अहिले त अचम्म लाग्छ, सरकारको नोटिसमा छ कि छैन, सरकारले गराएको हो कि होइन। एउटा मान्छे कुद्छ, दुईटा मान्छे कुद्छ, एक हुल मान्छे कुद्छ, केही पेड मान्छेहरू थपडी बजाउन त्यहाँ पठाइन्छ। यो देश सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र राख्नभन्दा विदेशीलाई बुझाइदियो भने, सुम्पिदियो भने साग सस्तो पाइन्छ, साइकल सस्तो पाइन्छ, किन यो देश राख्ने भन्छ? सरकार सुन्छ कि सुन्दैन? यो देशको सन्तान भन्न पनि नसुहाउने देशद्रोही कुरा गरेर मान्छे हिँडिराखेको छ। सरकारले लगाएको कि नलगाएको, सरकार सुन्छ कि सुन्दैन? के यही प्रचार, यही अभियान जनताले प्रतिवाद गर्न नपरोस्, शान्ति सुव्यवस्था कायम राख्न सरकारले ध्यान दियोस्। होइन भने जनताले प्रतिवाद गर्छ, राष्ट्रियताको विरुद्ध, राष्ट्रको अस्तित्वको विरुद्ध, राष्ट्रको सार्वभौम सत्ताका विरुद्ध कोही चम्किँदै हिँड्छ भने, कुनै ब्याङ्कका डिफल्टर हुन् कि जोसुकै हुन्, कसैलाई पनि जनताले सहन सक्दैन। लडेर बनाएको देश हो यो, लडेर बचाएको देश हो यो। साग र साइकल सस्तो पाइन्छ अरे। यस देशको हावामा सास फेरेर, यस देशको पानी खाएर, यस देशको पानी नसामा बगाएर, यस देशको अन्न खाएर यस देशमा जन्मिएको हुँ भन्ने एउटा मान्छे आमाप्रतिको यत्रो कसरी बोल्न सक्छ कि यो देश अर्कालाई जिम्मा लगाइदिउँ? यो क्याम्पेन कसरी लिएर हिँड्न सक्छ? सरकार कानमा तेल हालेर कसरी बसिरहेको छ? जब यत्रो कुरा हुन सक्छ भने अरू कुरा किन हुन सक्दैन? मामुली कुरा भइगयो नि। लाइसेन्स दिँदाखेरि प्रति मेगावाट यतिका दरले, तपाईँहरूलाई थाहै होला, विद्युतको लाइसेन्स दिँदाखेरि प्रति मेगावाट यतिका दरले पहिले बुझाउनुपर्छ। त्यसपछि हरेक स्टेपमा त्यो रकम निकासा भएको दिन त भोज खाने चलन रहेछ, भोज खाने। अर्थात् अवस्था दयनीय छ। हामी त्यसका विरुद्ध लडिरहेका छौँ।